नेपाल र चीनबीच Belt and Road Initiative BRI सम्झौतामा हस्ताक्षर भएको 7 वर्ष पुरा भइसकेको छ। तर यो परियोजनालाई कसरी अगाडि बढाउने भन्नेमा नेपाल र चीनबीच साझा धारणा बन्न सकेको छैन। बीआरआई अन्तर्गतको सहयोग पूर्ण रूपमा अनुदान हो वा ऋण हो भन्ने कुरा 7 वर्ष पुगिसक्दा पनि अलमलमै छ। अर्कोतर्फ चीनबाट प्राप्त हुने सहयोग बीआरआईको छाता अन्तर्गत प्राप्त हुने हो वा होइन भन्ने कुराको गाँठो पनि खुल्न सकेको छैन। बीआरआई ऋणमा लिने वा अनुदानमा लिने भन्नेमा नेपालका प्रमुख राजनीतिक दलबीच एउटै धारणा छैन। नेपालका वामपन्थी दलहरूले बीआरआई सम्झौतालाई कार्यान्वयन गरेर यसको भरपूर फाइदा लिनुपर्नेमा जोड दिइरहेका छन्। विश्वका धेरै देशहरूले बीआरआईबाट फाइदा लिएर उनीहरू समृद्धि र विकासको बाटोमा अघि बढेको बताएका वामपन्थी दलहरूले नजिकको छिमेकी राष्ट्रको नाताले पनि यो सम्झौताको फाइदा लिनुपर्ने पक्षमा छन्। पहिला बीआरआईलाई अनुदानमा आधारित परियोजनाका रूपमा चीनसँग प्रस्ताव गर्नुपर्ने बताएका उनीहरूले चीनले अनुदानमा दिन नमाने ऋणमै भए पनि उक्त परियोजनालाई अघि बढाउनु पर्ने पक्षमा छन्। तर नेपाली काङ्ग्रेसले भने बीआरआई कार्यान्वयन सम्बन्धी कुनै पनि निर्णय गर्दा राष्ट्रिय सहमति हुनुपर्ने भन्दै नेपालले ऋण नभई अनुदानमा आधारित चिनिया सहयोगहरू मात्र लिनुपर्ने अडानमा छ। बीआरआई अन्तर्गतको ऋण नेपालले धान्न नसक्ने भन्दै काङ्ग्रेसले अनुदान बाहेकको सहयोग लिन नहुने अडानमा छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको नयाँ सरकारले बीआरआईलाई निचोडमा पुर्याउन सक्ने कतिपयको अनुमान छ। छिमेकी राष्ट्र चीनप्रति केही हदसम्म लचक देखिने प्रधानमन्त्री ओलीले भारतीय नाकाबन्दीका बेला भएको चीनसँग पारवान सन्धिका साथै बीआरआईलाई पनि यसपालि निचोडमा पुर्याउन जोडबल गर्न सक्छन्। तर चीनसँग भएका सम्झौता कार्यान्वयनमा लैजाँदा भारतसहित अन्य राष्ट्र रिसाउन सक्ने बुझेको काङ्ग्रेसले सहज रूपमा बीआरआईलाई अघि बढाउन दिनेमा शङ्का छ।
बीआरआई सम्बन्धी पनि जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017मै साइन भएको र इम्प्लिमेन्टेसन डकुमेन्टबारे चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यो यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, ऋण लिने हो कि अब यो लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने चाहिँ कुनै पनि तय भएको छैन। र I agree with this committee that यो चाहिँ लार्जर छलफललाई जानुपर्छ। हामी कुनै पनि देशसँग एकदमै यो के भन्छ यो कुनै पनि ट्रिटीहरू साइन गर्ने भन्दा अगाडि it has to be put up for broader discussion, किन यो चाहिँ अहिलेको हाम्रो लाइफ टाइम मात्रै होइन, भविष्यको नेपालको पनि यसले बाटो जरुर खिच्छ, बाटो पहिलाउँछ र यसको लागि चाहिँ छलफल हुनु जरुरी छ। जस्तो एमसिसी पनि व्यापक छलफल भयो, पार्लियामेन्टमै आयो र हामीले चाहिँ कुनै पनि राष्ट्रसँग ठुलो एउटा डकुमेन्टेसन साइन गर्न लाग्छौँ, ट्रिटी गर्न लाग्छौँ भने चाहिँ हामी सबैको छलफल आउनु नै राम्रो हो।
चिनिया एक्जिम बैङ्कबाट लिएको 28 अर्ब रुपैयाँभन्दा बढी ऋणबाट निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि बीआरआई अन्तर्गत हो वा होइन भन्नेमा नेपाल र चीनबीच फरक फरक धारणा सार्वजनिक हुँदै आएका छन्। पोखरा विमानस्थल निर्माणका लागि दिइएको रकम बीआरआई अन्तर्गतको सहयोग चीनले भनिरहेका बेला नेपालले भने यसबारे ठोस धारणा बनाउन सकेको छैन। बीआरआई सम्झौतापछि चिनिया राष्ट्रपति सी जिनपिङसहित नेपालमा भइरहेका उच्च स्तरीय भेटवार्तामा उनीहरूले बीआरआईलाई प्राथमिकतामा राख्ने गरेका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकार बीआरआईप्रति सकारात्मक थियो। गत वर्ष चीन भ्रमणका क्रममा बेजिङ पुगेका पुष्पकमल दाहालले सोही समयमा बीआरआई कार्यान्वयनमा हस्ताक्षर गर्ने तयारीमा थिए। तर नेपाली काङ्ग्रेस सहितको गठबन्धनको सरकार भएका कारण उनी हस्ताक्षर गर्नबाट रोकिएका थिए। बीआरआई सम्झौता भएपछि गठन भएका सबै सरकारले बीआरआईलाई निचोडमा पुर्याउने प्रतिबद्धता गर्दै आएका छन्, तर सफल हुन भने सकेका छैनन्। सन् 2017 मेमा नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री भएका बेला बीआरआई सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो।